नमस्ते है, आज भ्यालेन्टाइन्स डे अथवा प्रणय दिवस भन्छ कि होइन, प्रणय दिवस हो। यसमा चाहिँ एक प्रेमी प्रेमिकाहरूले एउटा लभ एक्सप्रेस गर्ने दिन पनि हो। र यसलाई चाहिँ कतिजनाले हजुरले भने जस्तो के छ भने एउटा लभलाई, एउटा हार्टलाई आर्ट एउटा सिम्बोलिक रूपमा पनि लिइरहेको हुन्छ। म तिमीलाई मुटुदेखि माया गर्छु भने मुटुको चित्रण गरिरहेको हुन्छ होइन, पठाइरहेको हुन्छ। र अब माया चाहिँ मुटुदेखि गर्ने हो कि दिमागदेखि गर्ने हो कुरा त उसले जानोस् होइन कहाँबाट। तर समहाउ कहिलेकाहीँ के हुन्छ भने जब माया गर्ने मान्छेहरूले एउटा प्रेमी प्रेमिकाहरूले चाहिँ एकअर्कालाई गर्दाखेरि कहिलेकाहीँ हजुरले भने जस्तो मलाई चाहिँ उसले चाहिँ नराम्रो कुरा भन्यो, त्यसले गर्दाखेरि मुटु पिरो भयो होइन, अथवा मुटु गरुङ्गो भयो, दुख्यो भनेर, अथवा मुटु धड्किरह्यो भन्ने कुराहरू पनि धेरै आइरहेको हुन्छ। त्यही भएर पनि सायद अथवा खुसी हुँदाखेरि चाहिँ त्यस्तो कुराहरू देखिँदैन, त्यही भएर पनि सायद यसलाई चाहिँ मुटुसँग लिङ्क गरेको होला होइन। त्यो हुनुमा चाहिँ म दुई तरिकाले यसलाई डिस्क्राइब गर्छु, एउटा सकारात्मक र नकारात्मक तरिकाले। यदि तपाईँको एउटा जुन प्रेम जीवन छ एउटा सकारात्मक वेमा छ, दुईजना खुसी हुनुहुन्छ एकअर्कामा भेट्दाखेरि, जस्तै खुसी हुँदा यसपछि हगिङ गर्ने अथवा किसिङ गर्ने what ever, तपाईँको परिवार खुसी छ, यताउता छ भने के भन्छ भने साइन्सले पनि के भन्छ भन्दाखेरि त्यो खुसी भएको क्षणमा तपाईँ दुःखी हुनुहुन्न भने शरीरमा राम्रो हर्मोनहरू, गुड हर्मोन भन्छ, जस्तै हामीले अक्सिटोसिन होइन, डोपामिन, सेरोटोनिन जस्ता हर्मोनहरू रिलिज हुन्छ अरे। त्यो रिलिज भएपछि त्यसले चाहिँ मुटुलाई रेगुलेट गर्नलाई, मुटुको धड्कनलाई रेगुलेट गर्नलाई, ब्लड प्रेसरलाई मेन्टेन गर्नलाई सहयोग गर्छ र डिप्रेसन एन्जाइटीलाई पनि कम गर्छ अरे होइन। र एन्जाइटीलाई डिप्रेसनलाई कम गर्नु भनेको चाहिँ के हो भन्दा त्यसले गर्दाखेरि अल्टिमेटली मुटुलाई पनि सहयोग गर्नु हो, फाइदा पुऱ्याउनु हो। तर त्यसैको जस्ट विपरीत चाहिँ के हुन्छ भन्दाखेरि यदि कुनै व्यक्तिहरू नकारात्मक, जस्तै एकजनाले माया गरिरहेको हुन्छ, अर्कोले त्यसलाई मन पराइरहेको हुन्न, त अर्कोले एउटालाई दुःख दिइरहेको हुन्छ होइन, अथवा दुईजनाले एकअर्काबिच त्यो दुईजना जोडीहरू चाहिँ हेप्पी छन् तर उसको फ्यामिली छैन, त्यसले गर्दा ट्रबल होइन, दुःख दिइरहेको हुन्छ। त्यस्तो कन्डिसनमा कहिलेकाहीँ दुःखी छ अथवा एउटा प्रेमी प्रेमिकामा पनि एउटा चाहिँ अरू कुरा कुलतमा लागिरहेको छ, त्यसले गर्दा दुःखी छ भने, एकदम दुःखी छ, स्याड छ भने त्यस्तो अवस्थामा शरीरबाट नकारात्मक नेगेटिभ हर्मोन रिलिज हुन्छ भन्छ होइन। त्यसलाई हामीले जस्तै क्याटेकोलामाइन, कर्टिसोल जस्ता हर्मोन रिलिज हुन्छ। त्यो र हर्मोनले के गर्छ भन्दा मुटुको धड्कन बढाउने होइन, अनि त्यसपछि बिपीलाई बढाउने, कोलेस्ट्रोललाई बढाउने लामो समय भयो भने, अथवा कहिलेकाहीँ रक्त सञ्चार नलीहरू सडनली खुम्चाइदिएर हार्ट एट्याक हुन्छ भन्नेसम्म पनि कुनै कुनै अनुसन्धानहरूले देखाइरहेको छ। त्यसै कारणले गर्दा पनि होला कि यो कारणले गर्दा म दुःखी भएँ भने म यस्तो भएको छ, खुसी भयो भने यस्तो छु भनेर भन्ने चाहिँ मुटुसँग रिलेसन भएको त्यो होला। त्यो उहाँले कम्पेयर मलाई मन परेको मान्छे भेटेँ होइन, जस्तै मेरो वाइफ अथवा मेरो लभर वानसँग म खुसी छु, अब हामी तुरन्तै भेट्यौँ भने हामी खुसी ह्याप्पी भयौँ, हामी ह्याप्पी मुडमा हग गऱ्यौँ अथवा किसिङ गऱ्यौँ what ever होइन, हामी ह्याप्पी मुडमा छौँ भने शरीरबाट राम्रो हर्मोन रिलिज हुन्छ कि, जस्तै मैले भने नि अक्सिटोसिन जस्ता हर्मोन रिलिज हुन्छ, त्यसले गर्दाखेरि मुटुको धड्कनलाई राम्रोसँग रेगुलेट गर्नको लागि, बिपीलाई मेन्टेन गर्नको लागि सहयोग गरिरहेको हुन्छ कि, अनि एन्जाइटी डिप्रेसन त्यसलाई पनि कम गर्नलाई सहयोग गर्छ, त्यसले गर्दा अल्टिमेटली के हुन्छ मुटुलाई स्वस्थ राख्न सहयोग गरिरहेको हुन्छ। त्यही नै कुरा हो। अब मैले भनिहालेँ झगडा गर्ने, अब नेगेटिभ कुराहरूतिर गयो, धेरै झगडा डेली गर्छ, मान्छेलाई टेन्सन छ, स्ट्रेस छ भने मैले भने नेगेटिभ हर्मोनहरू रिलिज हुन्छन्, त्यसले गर्दा बिपी बढ्ने भयो, मुटुको चालमा गडबड हुने भयो होइन, रक्त सञ्चार नलीहरू कहिलेकाहीँ खुम्चिन्छन् भनेर मैले भने नि, त्यसले गर्दा सडनली भयावह अवस्था पनि आउन सक्छ। अथवा त्यो अझ अर्को कुरा त्यो व्यक्ति चाहिँ कुनै उच्च रक्तचापको बिरामी छ अथवा डायबिटिसको बिरामी छ, मुटुको रोगी छ भने त झनै भयावह अवस्था पनि आउन सक्छ होइन। त्यही भएर चाहिँ अब सकारात्मकतिर जानुभयो भने तिमी अब के अरे सकारात्मक कुराहरू नै हुनसक्छ, मुटुको लागि राम्रो गर्छ मैले भनिहालेँ। नकारात्मकतिर जानुभयो त अब यसमा एउटा खुसी छैन, दुःखी छ, झगडा हुन्छ रात दिन, अथवा उसको कुलतमा लगाइरहेको हुन्छ, धुम्रपान गरिरहेको हुन्छ, चुरोट, त्यो त अल्टिमेटली शरीरलाई अस्वस्थ बनाउन सहयोग गरिरहेको हुन्छ। त्यसमा त मुटु प्रमुख कारण नै हो, एक हुने हो। मुटु अस्वस्थ हुनु त मेन कारण नै त्यही हो एउटा। यदि तपाईँ नकारात्मक वेतिर जानुभयो भने मुटुलाई कतै न कतैबाट असर गरिरहेको हुन्छ। त्यही अब म यसमा यसरी भन्छु, अब भ्यालेन्टाइन डे भनेर सबैजनाले गिफ्टको होइन कुरा गरिरहन्छु, म आज मेरो लभर वानलाई के गिफ्ट दिउँ, के किनिदिउँ भन्ने हुन्छ। म चाहिँ आजको दिनमा चाहिँ के भन्छु, आज लगायत एक हप्ता के के मनाउँछ क्यारे उनीहरूले होइन, अब के के प्रमिस डे, के के होइन चक्लेट डे भयो, त्यो सबै मनाउँछ। तर उहाँहरूलाई म के भन्छु भने भ्यालेन्टाइन डेमा कुनै गिफ्ट दिएर खुसी गराउनुभन्दा पनि आजको दिनमा एउटा प्रेमीले एउटा प्रेमिकालाई चाहिँ के गर्नुहोस् भन्दा व्यवस्थित जीवनशैली र सकारात्मक सोचमा परिवर्तन ल्याउने खालको गिफ्ट दिनुहोस्। सपोज मैले भन्न खोजेँ एक नम्बरमा तपाईँ यदि दिनदिनै झगडा गर्ने बानी छ, एकअर्कालाई स्ट्रेस दिने बानी छ भने त्यसलाई चाहिँ अब हामी खुसीमा परिवर्तन गर्नु पऱ्यो होइन, त्यसको नेगेटिभ कुराहरू त मैले भनिहालेँ, ल्याउनु पऱ्यो। दुई नम्बरमा चाहिँ तपाईँ यदि कुलतमा लाग्नु भएको छ, जस्तै तपाईँको धेरै अल्कोहल लिने बानी छ, लिमिट गर्ने छैन भने त्यो अल्कोहल आजको दिनदेखि गिफ्टको रूपमा त्यसलाई त्याग्नु पऱ्यो। दुई नम्बरमा आएर यदि धुम्रपान जस्ता मद्यपान, जस्तै अहिले युथहरू, यो यङ जेनेरेसनहरू, मैले कति भनिरहेको हुन्छु, भटेटाको शिकार भइरहेको हुन्छन्। उसको मेन कारण भनेको धुम्रपान जस्ता मद्यपान होइन, चुरोट र सुर्ती पनि हो, त्यो पनि आजको दिनदेखि त्यागौँ। र अर्को कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी डेली एक्सर्साइज गर्ने बानी गरौँ है। जस्तै हामीले रोज दिइरहेको हुन्छ, रोज भने त्यसलाई एउटा नेचरको रूपमा ल्याउँ कि हामी डेली एउटा हरियाली भएको ठाउँमा पार्कहरूमा गएर यदि आधा घन्टा चाहिँ एक्सर्साइज गर्ने अथवा वाक गर्ने बानी गरौँ भन्नुहुन्छ। अर्को कुरा चाहिँ के छ भने यदि हामीलाई जस्तै स्ट्रेस छ, एन्जाइटी छ भने त्यसलाई चाहिँ डेली मेडिटेसन गर्ने बानी, 15-20 मिनट एक्सर्साइज गरौँ अथवा आधा घन्टा एक्सर्साइज गरौँ, 15-20 मिनट मेडिटेसन जे गर्दा पनि हुन्छ होइन, तपाईँले युट्युबमा हेरेर अरूको सहारा लिएर गर्न सक्नुहुन्छ, त्यो गर्ने बानी गरौँ। र अर्को कुरा चाहिँ के छ भने जस्तै चक्लेट भन्छ होइन, चक्लेट दिँदाखेरि गिफ्ट दिँदा डार्क चक्लेट दिनु, डार्क चक्लेट दियो भने चाहिँ त्यसले गर्दाखेरि मुटुलाई स्वस्थ बनाउँछ भनेर हामीले पहिलेदेखि भन्दै आएको र सत्य पनि हो होइन। र अर्को कुरा चाहिँ यदि राति नसुत्ने बानी छ, जस्तै आजको दिनमा चाहिँ प्रायः जसो प्रेमी प्रेमिकाहरू पबमा जाने, बाहिर जाने, रातभरि नसुत्ने, चुरोट खाने, पिउने अथवा रक्सी लिने बानी छ, त्यसलाई चाहिँ बन्द गरौँ, किन एउटा सर्टेन टाइमसँग बसौँ। र यो यदि कसै कसैको चाहिँ लामो समयदेखि त्यस्तो बानी हुन्छ भने त्यो भनेको मुटुको लागि घातक हो। त्यही भएर आजको दिनदेखि यदि त्यस्तो बानी छ भने 6 देखि 8 घन्टा सुत्ने बानी बसालौँ। र अर्को कुरा चाहिँ के छ भने आजको दिनदेखि चाहिँ के गर्ने बानी गरौँ, यदि छैन भने रेगुलर चेकअप गर्ने बानी गरौँ। यदि ब्लड प्रेसर के छ, कोलेस्ट्रोल के छ अथवा सुगरको लेभल कस्तो छ, यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने पहिला छ भने चाहिँ त्यसलाई चाहिँ यदि तपाईँ समयमै डायग्नोस भएर उपचार भयो भने त्यसले गर्दा जुन मुटुलाई हुने जुन सम्भावित जोखिमहरू हो त्यो कम गर्न सकिने भयो होइन। र अर्को कुरा चाहिँ यदि तपाईँ पहिले नै डायबिटिज अथवा उच्च रक्तचापको बिरामी हो भने त्यसलाई चाहिँ रेगुलर डक्टरकोमा फलोअप गर्नु पऱ्यो होइन, त्यो गर्न सक्यो। र यदि हामीले यस्तो गर्न सक्यो अथवा तपाईँ मुटुको बिरामी हुनुहुन्छ भने रेगुलर चेकअप गर्नु पऱ्यो। यदि यस्तो गर्न सक्यो भने चाहिँ सबैभन्दा ठुलो गिफ्ट भनेको एउटा प्रेमीले प्रेमिकालाई दिने सबैभन्दा गिफ्ट भनेको योभन्दा ठुलो कुरो हुन सक्दैन। त्यही भएर म आजको दिनमा के भन्न चाहन्छु भने यही भ्यालेन्टाइन डेको दिन पारेर एउटा के प्रमिस गर्नुहोस् भने आफ्नो प्रेमिकालाई अथवा प्रेमी प्रेमिकालाई एकअर्कालाई एउटा हामी चाहिँ व्यवस्थित जीवनशैली र सकारात्मक सोच लगायत यदि तपाईँलाई केही समस्या छ भने अब म रेगुलर डक्टरको सल्लाह अनुसार रेगुलर भिजिट गर्छु, रेगुलर औषधि खान्छु र म स्वस्थ राख्छु। र म स्वस्थ हुनु भनेको नै तपाईँ खुसी हुनु। त्यही भएर एउटा व्यक्ति एउटा जोडीलाई आफ्नो जोडी चाहिँ अर्को प्रेमी प्रेमिका जो होस् स्वस्थ हुनु भनेको त्योभन्दा खुसी ठुलो अर्को केही पनि हुँदैन। त्यही भएर तपाईँ आजको दिनदेखि मैले भनेको कुराहरू गर्नुहोस्, स्वस्थ जीवन बिताउनुहोस् र अर्को चाहिँ प्रेमपूर्वक स्वस्थ जीवन बिताउनुहोस् भन्न चाहन्छु। मुटुलाई जोगाउनुहोस् र खुसी रहनुहोस् भन्न चाहन्छु। धन्यवाद।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।